यहाँनिर पनि बाटो खनिँदै रहेछ। र यस्तो ठाडो उकालो छ है सित्राबुङ यहाँ ठाउँबाट निक्लिँदा फेरि। रिसर्च भन्ने कुरा चाहिँ यस्तो तनन हुन्छ। सित्राबुङ यहाँ बत्तीको लागेको छु। घरबाट बिहान 6 बजी निक्लेको होला, अहिले 6 नै बज्यो बेलुकाको हो। अन्त त कसलाई भेट्नु जाँदा कुरा बुझ्नु खोज्दा आधी दिनमा हुन्छ होला भनेर सोचेको, पुरै दिन लाग्यो है, 12 घन्टा घरदेखि बाहिर एउटै कुराको लागि। र अँधेरो पनि हुन लाग्यो, पानी पनि पऱ्यो कि। अन्त अब पानीले पनि अब चाहिँ भयो रिसर्च, घर जा फर्की भनेको होला हो। अब चाहिँ फर्किँदैछु। अन्त र त प्रत्येक भिडियो तयारी गर्नु यस्तो समय लाग्छ कि रिसर्च गर्दा गर्दा। र अब एउटा भिडियोको भित्र भ्युज कति आउँछ भन्ने त भिडियोको आफ्नो किस्मत जस्तो लाग्छ मलाई है। तर मेरो सफलता चाहिँ म कसरी तौलिन्छु भन्दा चाहिँ जब एउटा भिडियो सक्सेसफुल्ली बनाएर डेलिभर गर्छु नि सोसियल मिडिया प्लेटफर्ममा, तब चाहिँ मलाई लाग्छ म सक्सेसफुल भएँ है। बाँकी त त्यो भिडियोको आफ्नो किस्मत हो, कति भ्युज पाउने हो र अब मान्छेहरूले कतिको रुचाउने हो कथालाई। र आजको लागि चाहिँ म फर्केको घर। तपाईँहरूले पनि कामना गरिदिनुहोस्, सफल हौँ सित्राबुङवाला भिडियोकोमा बनाउनमा।